टिटी। ए भाइ, कति बाको टिटीमा बाँचिरहन्छौ? आइएको पहिलो वर्ष म असल विद्यार्थी थिएँ। कहिले कक्षा छाडिनँ। तर पहिलो वर्ष अङ्ग्रेजीमा ब्याक लाग्यो। दोस्रो वर्ष मैले आधा जसो क्लास छाडेँ। दोस्रो वर्ष पनि अङ्ग्रेजीमै ब्याक लाग्यो। त्यसपछि म कलेजमा कमै देखा पर्थेँ। 3 वर्ष लगातार ब्याक दिएँ, तर पास हुन सकिनँ। अनि मैले ब्याक दिन पाउने विकल्प पनि गुमाएँ। फेरि आइए फर्स्ट इयरमा भर्ना हुनुपर्ने भयो। यसरी जीवनका 5 वर्ष काठमाडौँका गल्लीमा भौतारिएर बितिसकेका थिए। काठमाडौँ आएको पहिलो वर्षको दसैँमा घर गएको थिएँ। फर्किएपछि अङ्ग्रेजी ब्याक लागिहालेँ। सोचेँ अब पास भएर मात्रै गाउँ जान्छु। तर म लगातार फेल भइरहेँ र मैले बा आमाको निर्दोषपनमा छल गरिरहेँ। भनिरहेँ मैले आइए पास गरेँ। म हरेकपल्ट परीक्षामा फेल हुन्थेँ र हरेकपल्ट पास भएँ भन्दै घरमा फोन गर्थेँ। उनीहरूका लागि मैले बिए पास गरिसकेको थिएँ। बाले आलुदाना मुठी पारेर मिच्थे। हत्केलाका ठेलामा सलक्क परेका नोट उमार्थे र मलाई पठाउँथे। मेरो छलको संसारमा उज्यालो थियो। तर एक दिन अचानक कान्छाबा काठमाडौँ आइपुगेका थिए। उनको गह्रौँ झोलाबाट अझै नाइट बसको गन्ध र गाउँको बास्ना आइरहेको थियो। जब मैले ढोग गरेको थिएँ, कान्छाबा लजाएका थिए। उनले जीवनमा पहिलोपल्ट बिए पढ्ने मान्छेको ढोग पाएका थिए। मलाई सधैँ तँ भनेर सम्बोधन गर्ने उनले यसपालि तपाईँ भनेका थिए। मलाई आरामै हुनुहुन्छ छोरा सुनेर अप्ठ्यारो लागेको थियो। कान्छा बाको आदर मलाई थिएन, मैले आर्जन गरेको ज्ञान र मेहनतलाई थियो। हाम्रो 7 पुस्तामा पनि कसैले बिएसम्म पढेको थिएन। छोरा, धन्यवाद छ तपाईँलाई, हाम्रो 7 पुस्तालाई धन्य बनाइदिनु भयो, कान्छा बाले भनेका थिए। कान्छा बाले एसएलसीसम्म पढेका थिए। एसएलसीमा 3 विषय लागेपछि उनले फेरि पढ्ने आँट गरेनन्। तर फेरि पढ्ने आँट नगरेकामा उनलाई ठुलो पश्चाताप थियो। उनी आफूले चढ्न नसकेको सफलताको सिँढी मैले चढिदिएको हेर्न चाहन्थे। मलाई कलेज पढ्न काठमाडौँ पठाउनुपर्छ भनेर बालाई आँट दिने पनि उनै थिए। उनका सन्तान थिएनन्, सायद यसैले पनि हो कि। कान्छाबा अचानक कसरी काठमाडौँ आइपुग्नुभयो? मैले सोधेँ। अलि अगाडि खबर पाएको भए कोठा चत्त पारेर एकदमै पढन्ते जसरी बसेको देखाउन हुन्थ्यो नि। पेट बटारिरहन्थ्यो। उपचार गर्न पाल्पा आएको थिएँ। पाल्पामा राम्रो उपचार हुन्छ सुनेको थिएँ। फर्किन थालेको थिएँ। बस पार्कमा काठमाडौँ आउने बस देखेँ। मन थाम्नै सकिनँ। तपाईँलाई नभेटेको पनि 4 वर्ष भइसकेको थियो। बस चढेँ, आएँ। कान्छाबाले प्रेमले मेरो अनुहार हेर्दै भने, भोलि नै फर्किन्छु। तपाईँको अनुहार हेरौँ, गाह्रो साह्रो के छ बुझौँ भनेर आएको। पढ्नेहरूसित खर्च पानी पनि त हुँदैन। उपचारमा जति खर्च होला भनेको भएन। अलिकति खर्च पानी छाडिदिउँ भनेर पनि आएको। लक्ष्मी र सरस्वती सौता हुन्, एकैपल्ट साथमा बस्दैनन्। कान्छा बाले मलाई दिने पैसाको बिटो छुट्याइसकेका रहेछन्। कोटको भित्री जेबबाट नोटको बिटो झिकेर मेरो हातमा राखिदिए। म पानी नपाएर कक्रक्क सुकेको फुलको बोट जस्तै भइसकेको थिएँ। नोट हातमा पर्ने बित्तिकै सुकेको गुलाफमा बास्ना भरियो। मैले पाइन्टको गोजीमा बिटो राखेर गोजी भित्रभित्र पैसा गन्ने कोसिस गरेँ। 3000 भन्दा बढी हुनुपर्छ अन्दाज गरेँ। कान्छाबालाई खुसी बनाउन मासको दालमा घिउ झाने। भर्खरै किनेर ल्याएको बासमती चामलको बास्ना प्रेसर कुकरले सिटी बजाउँदै कोठाभरि फैलाइरह्यो। टमाटर, खुर्सानी र धनियाँका पात सिलौटामा पिसेर अचार पनि बनाए। दुईपल्ट थपेर भात खाएका कान्छाबाले चिसा हात आपसमा रगड्दै भने, उता भाउजू तपाईँले के खानुभएको होला भनेर सधैँ चिन्ता गर्नुहुन्छ। अब म गएर चिन्ता नगर्नुहोस् भन्छु। म हिस्सा हाँसेँ। यी हातमा एसएलसी फेल भएको मार्कसिट परेको थियो। आइए पासको सर्टिफिकेट समात्न पाइएला भनेर सोचेकै थिइनँ। खोइ छोरा, म समातौँ आइएको सर्टिफिकेट। के थाहा अलिअलि विद्या मलाई नि सरिहाल्छ कि, कान्छा बाले भने र पानीको चिसो अझै छ कि भनेर औँलाका काप कापमा फुफू गरे। म खङ्रङ्ग भएँ। तर मैले अनुहारमा त्रासका कौवा उड्न दिइनँ। आफूलाई सम्हाल्दै भने, कान्छाबा सर्टिफिकेट त अहिले छैन। कति घरबाट खर्च माग्नु भनेर जागिर खोज्दैछु। एक ठाउँमा जागिर दिम्ला भनेर नागरिकता र सर्टिफिकेट जति सबै लगेका छन्। अर्को हप्ता मात्रै फिर्ता दिन्छन्। कान्छाबाले बिस्तारै मुन्टो हल्लाए। मधुरो स्वरमा भने, दाईको जीवन सार्थक भयो। तपाईँ यस्तो असल छोरा पाउनुभयो। दाईको वैकुण्ठ बास हुन्छ। म खुसी भएँ। अब म गाउँमा हाम्रो छोरा काठमाडौँमा जागिरे भएछन् भनेर ढुवाङ फुक्दै हिँड्छु। मेरो छातीमा आत्मग्लानीको आगो झ्वार्र बल्यो। सारा शरीरमा डढेलो लाग्यो। आवाज सकेसम्म टाँठो बनाउँदै भने, कान्छाबा बस्दै गर्नुहोस्, म चिसो लिएर आउँछु। उनले मुन्टो हल्लाए। म ठ्याक्कै 15 मिनटमा कोकको बोतल काखीमा च्यापेर कोठामा आइपुगेँ। कोठाभित्र पस्ने बित्तिकै मेरो सारा शरीर बरफको ढिक्का भयो। कान्छाबा मेरो आइए फेलको मार्कसिट घुँडामाथि राखेर झोक्राइरहेका थिए। मलाई मार्कसिट दसनाले च्यापेर राखेकामा ग्लानी भयो। म चुपचाप छेउमा उभिरहेँ। कान्छाबाका प्रश्नको सामना गर्न आफूलाई आँटिलो बनाउन थालेँ। तर कान्छाबाले केही सोधेनन्। मतिर सोझो आँखाले हेर्दा पनि हेरेनन्। उनी छिपछिप आँखा बोकेर टोलाइरहे। राति निन्द्रामा दुई पटक बेसमारी खोके। छेउमा सुतेका उनका ओठबाट हुरी उठिरह्यो। म कान्छाबाको सासको भुमरीमा फनफनी घुमिरहेँ। मध्यरातमा कान्छाबाको मौनता ठुलो अजिङ्गर भएर मलाई बिस्तारै बिस्तारै निलिरह्यो।
एकपल्ट आँट गरेर बोलाएँ, कान्छा बा। तर उनले नसुने जस्तो गरे। रात छ्याङ्ग भयो। न म राम्ररी निदाएँ न कान्छा बा। रिमरिम उज्यालोमा झोला भिरेर जुत्ताका तुना बाँध्दै गर्दा कान्छा बाले कापेको स्वरमा यति भने, ठुलो छल गर्नुभयो, मन मुर्दा भयो। मैले गरेको ढोगलाई बेवास्ता गरेर उनी फटाफट भड्याङका खुड्किला झरे। मैले मूल गेटमा आएर हेरिरहेँ। कान्छा बा अँध्यारो गल्लीमा छेलिए। कोठामा आएर मैले एकपल्ट बेसमारी घुक्क गरेँ अनि चुप भएँ। कान्छा बा हिँडेको 3 दिनपछि बाले फोन गरेका थिए। घरबेटी बाले मलाई रिसिभर दिएर पत्रिका पढ्न थालेका थिए। उनी पत्रिका पढ्दैनथे, टेलिफोन वार्ता सुन्थे। उनी नजिकको देख्दैनथे, त्यसैले पावरदार चस्मा लगाउँथे। म रिसिभर समाएर उभिएको ठाउँ अलिकति टाढा हुने भएकाले उनी चस्माको दिल अलि तल झारेर फ्रेमको डन्डीमा आँखा डुलाउँदै हेरिरहन्थे। मेरो घरबाट पैसा आउँदैछ कि छैन उनी थाहा पाइहाल्थे। प्राय महिनाको पहिलो साता फोन आयो कि उनी मलाई बोलाउन दौडिहाल्थे। तेस्रो चौथो साताको फोनमा खासै मतलब गर्दैनथे। महिनाको पहिलो साता मलाई बाले फोन गर्थे भने अरू साता आमाले। घरबेटी बा मेरी आमाको फोनको खासै मतलब पनि गर्दैनथे। मलाई यही कुरामा रिस उठ्थ्यो। रिसलाई ओखरको दाना बनाएर म दुई धाराको बिचमा च्यापिरहन्थेँ। घरबेटी बा कहिलेकाहीँ भन्थे, सोझो गाउँले भनेर डेरा दिएको हुँ, तेरो अनुहारै माया लाग्दो छ। तर मैले थाहा पाइसकेको थिएँ उनले माया लाग्दो देखेर डेरा दिएका होइनन्। म एक्लै बस्थेँ, पाहुना आउँदैनथे। मेरो दैलो अघि धेरै जुत्ता र चप्पल पनि हुँदैनथे, मोजा पनि गनाउँदैनथे। मैले धेरै लुगा धोएर पानी पनि खर्च गर्दिनथेँ। घरबेटीलाई यस्तै डेरावाल चाहिन्थ्यो। आदिले यसै कारण डेरा पाएको थियो। चन्द्रासित घरबेटी बाले कैयौँ पटक भनाभन गरेको मैले देखेकी थिएँ, किनभने चन्द्रा लुगा धुन्थिन् र छतमा सुकाउन गइरहन्थिन्। घरबेटी बालाई दुवै कुरा मन पर्दैनथ्यो। घरबेटी बालाई डेरावालको धेरै फोन आएको पनि मन पर्दैनथ्यो। तर बाले महिनाको पहिलो साता फोन गरेका थिए, त्यसैले बोलाइहाले र मलाई कोठामा छाडेर छततिर उक्लिए। रिसिभर उठाउँदा मेरा हात काँपिरहे। काँपेको स्वरमा भने, बा ढोग गरेँ। बाले ढोग लिएनन्, त्यो मसितै अल्मलिएर बसिरह्यो। आकाशमा बादल थिएन, तैपनि चट्याङ परिहाल्यो। त काठमाडौँ पुगेर जालन्धर भइछस् सिरी, अब धेरै बसिस् भने शैतान हुन्छस्। तैँले धोका दिइस् हामीलाई, अब तुरन्तै फर्की। म शिर निहुर्याएर उभिरहेँ। कल्पना गरेँ बाले टेबलमा मुड्की पनि हानिरहेका छन्। गाउँको एक्लो पिसिओको मालिक ज्ञानेश्वर बाको मुड्कीले टेबलको सिसा फुट्छ कि भनेर तर्सिरहेको पनि कल्पना गरेँ। बा चट्याङ भइरहे। हेर सिरी, तैँले हारिसकिस्। तैँले काठमाडौँ जान्छु भन्दा मैले तँलाई रोकिनँ। मैले तँलाई चरेस मिचेर पैसा पठाएको होइन, आलुका दाना मिचेर पठाएको हुँ। तर तैँले फैल भई भई पास भएँ भनेर छल गरिस्। मेरो साह्रै चित्त दुख्या छ। अब मैले मेरो नाक आलुका ड्याङमा रोपे पो। म पिलपिल भएँ। त 5 वर्ष काठमाडौँ बसिसकिस्, अब फर्की। मैले तेरो रहर पुरा गर्थेँ, अब तँ मेरो पुरा गर, बुझिस्? मलाई लाग्यो बाको घाँटीमा पनि शब्द काँडा भएर अल्झिएछ। बाले एकछिन फोक्सो नै चाउरिने गरी खोके। मलाई बाको माया लाग्यो। शब्दले फेरि मलाई छल गरे। म टुङ्गो भएँ। हेर भनेको मान, आइज। यसपालि मन्सुली चामलले घर भरिएको छ, त्यता सडेका गनाउने चामल खाएर किन बस्छस्? बोल्दै गर्दा बा अलिकति नम्र भए। म ढुङ्गोबाट अलिकति मान्छे भएँ। बा बोलिरहे, त्यता कोही छैन आफ्नो, त्यो आफ्नो ठाउँ हुँदै होइन। तँ सोझो थिइस्, सहरले तँलाई छली बनाइसक्यो। सहर तँलाई हुन्न, फर्की। म बोल्न खोजेँ तर मेरा शब्द पुतली बनेर उडे, समात्न सकिनँ। म धेरै भन्दिनँ, अब आइज। कान्छोले बजारमा रक्सीको डिलर खोल्ने लाइसेन्स पाएको छ। तैँले चाहिस् भने त्यो लाइसेन्स तँलाई दिन्छ, गर खा। बा, म रक्सी पनि खान्न, बेच्दा पनि बेच्दिनँ। अब म बिए पास नगरी फर्किन्न। मुसाको विष बेच्नेले विष खान पर्दैन सिरी। मैले जे भन्नु थियो भनिसकेँ, उतै बस, कमा खा। म भोकै परेँ भनेर खबर नपठाएस्। फर्किन्छु भन्छस् भने तेरो डेरा भाडा, तेरो खर्च सबै पठाइदिन्छु। तेरो ज्यान तेरै सम्पत्ति हो, त्यसलाई पाल्ने कि मार्ने तेरै हातमा छ। मैले कुक्क गरेँ। मेरो हिक्कासँगै घरबेटी बा आइपुगे र मलाई वाल्ल परेर हेर्न थाले। ल राखे फोन, विचार गरिस्, तैँले हामीमाथि ठुलै छल गरिस्। कानमा अबेरसम्म फोन टुँ टुँ गर्दै कराइरह्यो। मैले आँसु भरिएका आँखाले घरबेटी बातिर हेरेँ। मैले फोनको टुँ टुँ आवाजलाई जवाफ दिएँ, हस् बा, ढोक गरेँ, म भोलि नै बैङ्क जान्छु। किन रोको त? घरबेटी बाले सोधे। आमा बिरामी हुनुभएको छ अरे, तर बाले आउनु पर्दैन, पढेर बस, म खर्च पठाइदिन्छु भन्नुभयो। 2 महिना फोन पनि आएन, पैसा पनि आएन। बादल र बाको मन उस्तै त हुन्छ नि, थाहै नपाई फेरिरहने। कतै बाको मन फेरियो कि भनेर म पुतली सडकको वाणिज्य ब्याङ्कमा पुगिरहन्थेँ। दोस्रो तलामा उक्लिएर खाताको मोटो धड्डामा आफ्नो नाम खोजिरहन्थेँ। मैले खाता खोलेको थिइनँ, बाले पैसा टिटी गरेर पठाइरहन्थे। पैसा आएका बेला काउन्टरमा आफ्नो नाम देखाउनु पर्थ्यो। ओरिजिनल नागरिकताको कपी र फोटोकपी दिएपछि मोती र जमुनाका दाना जस्ता ओठ भएकी महिलाले मेरो हातमा 3000 रुपियाँ राखिदिन्थे। पैसा हातमा परेपछि म सोझै कोठा फर्किन्थेँ। 1100 रुपियाँ घरबेटी बाका हातमा राखिदिन्थेँ। घरबेटी बाले फिर्ता आउनुपर्ने 15 रुपियाँ कहिले दिँदैनथे, तर मलाई 15 रुपियाँ जाबो लाग्थ्यो, किनभने 1900 रुपियाँ मेरो गोजीमा हुन्थ्यो। अनि म घरको पछाडिको किराना पसलमा जान्थेँ। 30 किलो चामल, 5 किलो दाल, 2 धार्नी आलु, 10 लिटर मट्टीतेल, नुन, जिरा, धनियाँका दाना, टुथपेस्ट, भाँडा र लुगा धुने साबुन किन्थेँ। 700 रुपियाँ बस्थ्यो। 400 रुपियाँ सिरानी मुनि च्यापेर 3वटा गैडा चढेर म काठमाडौँको सहरमा निस्कन्थेँ। 1.5 प्लेट मोमो खान्थेँ, कम्तीमा 200 फिल्म हेर्थेँ र कहिलेकाहीँ काठमाडौँको एउटा सानो बाटो समाएर हिँडिरहन्थेँ। साइनबोर्ड पढ्दै बीचबीचमा कोक खाँदै आइरहेका गइरहेका गाडी छल्दै म काठमाडौँका गल्ली गल्ली चारिरहन्थेँ। घन्टौँपछि जब थकाइ लाग्थ्यो रत्नपार्कको टेम्पो चढ्थेँ, रत्नपार्कबाट अनामनगरको, अनि थकित भएर आफ्नो कोठामा आइपुग्थेँ। बासित फोनमा कुराकानी भएको 1.5 महिना बितिसकेको थियो, तर टिटी आएको थिएन। कोठामा बसिरहँदा सर्याक सर्याक आवाज सुने पनि घरबेटी बा आए कि भनेर ढुकढुकी पर्थ्यो। म दिनमा 3 पटक वाणिज्य बैङ्कको मोटो ढड्डामा आफ्नो नाम खोज्न गइरहन्थेँ। मलाई थाहा थियो बाले पैसा जम्मा गरे भने उताको बैङ्कले टिटी नेपाल टेलिकमको शाखा सुन्धारामा पठाइदिन्थ्यो। सुन्धाराबाट स्लिप बोकेर सधैँ चुच्चे टोपी लगाउने डन्डीफोरले भरिएको केटो पुतली सडक आइपुग्थ्यो। उसले स्लिप दिएपछि जमुना जस्तै ओठ भएकी महिलाले खातामा नाम चढाइदिन्थिन्। चुच्चे टोपीवाला केटो बिहान 11, दिउँसो 1 र 3 बजी स्लिप बोकेर बैङ्कमा आउँथ्यो। म 11:30, 1:30 र 3:30 बजी खाता पल्टाउन गइहाल्थेँ। पछिल्लो एक साता त म दिनदिनै गइरहेको थिएँ। अस्ति त जमुना जस्ता ओठ भएकी महिलाले मुखै फोरेर भनेकी थिइन्, ए भाइ कति आएको, यत्रो जवान भइसकेका छौ, जागिर खाऊ, कति बाको टिटीमा बाँचिरहन्छौ। म पिलपिल भएको थिएँ। राति त रोइहालेँ। राति रन्केर आएर घरबेटी बा कड्किएका थिए, हेर केटा, 2 महिना हुन लाग्यो, अझै भाडा दिनस्, तेरो अनुहारको माया लागेर सहेको छु। यही कोठालाई 1500 रुपियाँ दिने पनि आएका छन्। बाले पठाउनुहुन्छ, केही समय दिनुहोस्, बाले नपठाए आमाले पठाउनुहुन्छ। लौ यत्रो वर्ष बसिस, मैले समय दिएँ। घरबेटी बाको आवाज खस्रो भयो। भोलि बिहानसम्मलाई दिएँ टाइम, भोलि पनि दिनस् भने तेरा सबै सामान जफत गर्छु, अनि जानु त, फोकटमा बस्न पाइन्न यो काठमाडौँमा। आँसुका टिक्का रातभर सिरानीमा खसिरहे। आँसुको मूल कहिले नसुक्ने रहेछ। मलाई आमाको खुबै सम्झना आयो। आमा काठमाडौँमा भएकी भए नोटको बिटोले घरबेटी बाको मुखमा हानिदिन्थिन्। मैले बिहानै घरबेटी बा आएको, मेरा सबै सामान जफत गरेको र मलाई धकेल्दै बाहिर निकालेको कल्पना गरिरहेँ। यहाँबाट निस्केपछि कहाँ जाने? मसित जाने ठाउँ कतै थिएन। आमाले ठिकै भनेकी रहेछन्, त्यत्रो काठमाडौँमा कसरी बस्लास् सिरी? भोक लाग्दा कसलाई भन्लास्, रोग लाग्दा कसलाई पुकारलास्? मैले रातभरि सोचिरहेँ। मेरो टाउको अगेना झैँ रापिलो भयो। दिमागका नसामा सुतले किरा हिँडे जस्तो लाग्यो। मलाई लाग्यो एकैछिनमा मेरो टाउकोमा हुरहुरी आगो बल्नेछ र मलाई डढाउनेछ। बिहान भाँडा माग्न आउँदा घरबेटी बाले कोठामा एउटा कालो अङ्गारको डल्लो मात्र भेट्नेछन्।